ओइ सिके, तँलाई हाम्रो देश टुक्राउनु पर्यो होइन? हाम्रो देश नेपाल टुक्राउनु पर्यो होइन? तँलाई नयाँ देश चाहियो, नेपाल टुक्राएर तँलाई एउटा नयाँ देश चाहियो। नयाँ देशको राजा बन्नु पर्यो त, राजा। आइज यहाँ, राजा बनाउँछु, आइज तँलाई, आइज यहाँ। राजा बन्नु पर्यो होइन तँलाई? यति मिलेको देशलाई टुक्राएर जात जाति धर्ममा लडाएर तँलाई नयाँ देश बनाएर नयाँ त्यो देशको त राजा बन्नु पर्यो, राजा होइन? कोही आएर भन्छ हाम्रो देशमा यार, देश टुक्राएर जान्छ, नयाँ देश बनाउँछु भन्छ, त्यही पनि नेपाली जनता चुप्प लागेर बस्छ, केही बोल्दैन, कसैलाई कसैको मतलब छैन। वाह रे वाह रे दुनियाँ, वाह वाह वाह। कोहीले विरोध गर्दिन, नेताहरू चुप छन्, सरकार चुप छ, के भन्ने? अहिले यहाँ कोहीले यहाँ नौटङ्की नाच नचाओस् या के गरोस्, मेला लगाओस्, सारा मान्छेहरू आउँछन्, बब्बाल गर्छन्, रमाइलो गर्छन्, तर देशलाई गाली गर्छ, देशलाई टुक्राउँछु भन्छ, त्यो मान्छेलाई कारबाही नगरेर घरमा मजाले बसेर यसरी हेरेर या नराम्रो भयो है भन्छ होइन? यही हो हामी नेपालीको बानी, यही हो। साले देशलाई टुक्राउने मान्छेलाई त बिच बाटोमा ल्याएर झुन्ड्याएर मार्नुपर्छ, झुन्ड्याएर। जागौ नेपाली, जागौ, आफ्नो देशको बारेमा पनि सोचौँ। यस्तो भन्ने मान्छेलाई, देश टुक्राउँछु भन्ने मान्छेलाई सिधै फाँसीको सजाय दिउँ, कारबाही गरौँ, चुप्प लागेर नबसौँ। आज एउटाले एउटा देश, एउटा सानो नेपालको टुक्रा, एउटा मधेस टुक्राएर लग्छु भन्छ, नयाँ देश बनाउँछु भन्छ, पछि अर्को आएर पछि भनिदिन्छ यो त नेपालै होइन, यो त हाम्रो छुट्टै देश हो, तब के गर्ने? यस्तै भनेपछि त हाम्रो देशै पछि इतिहासमा नहोला। अहिलेदेखि विचार गरेर राख्दा हुन्छ। त्यसैले अहिलेदेखि भनौँ साथी हो, आफ्नो देश आफै बचाऊ, आफै रक्षा गरौँ।